बीमा समितिबाट प्राप्त तथ्याङ्क अनुसार बीमा शुल्क संकलनमा बजारको सबैभन्दा बढी अंश नेपाल लाइफ इन्सुरेन्स कम्पनीले ओगटेको छ। बीमा शुल्क संकलनको आधारमा नेपाल लाइफले बजारको 37% अंश ओगटेको छ भने एलआईसी नेपालले 20%, नेसनल लाइफले 9% र मेट लाइफले 6% अंश ओगटेको देखिन्छ। नेपालका 19 जीवन बीमा कम्पनी मध्ये 5 कम्पनीले 1 अर्ब रुपैयाँ भन्दा बढी बीमा शुल्क संकलन गरेका छन्। अर्ब रुपैयाँ भन्दा बढी बीमा शुल्क संकलन गर्नेमा Nepal Life, LIC Nepal, National Life, Met Life र राष्ट्रिय बीमा संस्थान छन्। समीक्षा अवधिमा नेपाल लाइफले 7 अर्ब 89 करोड बीमा शुल्क संकलन गरेको छ। त्यस्तै एलआईसी नेपालले 4 अर्ब 20 करोड, नेसनलले 1 अर्ब 89 करोड, मेट लाइफले 1 अर्ब 21 करोड र राष्ट्रिय बीमा संस्थानले 1 अर्ब 1 करोड बीमा शुल्क संकलन गरेका छन्। तथ्याङ्क अनुसार जीवन बीमा व्यवसायको वृद्धि उत्साहजनक देखिन्छ। पछिल्लो 2 वर्षमा 10 जीवन बीमा कम्पनी थपिएपछि बजारमा प्रतिस्पर्धा बढेको छ। साथै कम्पनीहरूले जोखिम वहनसँगै रकम पनि बचत हुने खालका बीमा पोलिसी ल्याएका छन्। यस्ता कारणले जीवनको व्यवसाय बढेको समितिको विश्लेषण छ। यसका अलावा बीमा समितिले पनि निरीक्षण, नियमन, सुपरिवेक्षणलाई सक्रिय बनाउँदै नीतिगत सुधारमा जोड दिँदै आएको छ। पछिल्लो समय आएका 10 नयाँ जीवन बीमा कम्पनी मध्ये सबैभन्दा बढी बीमा शुल्क संकलन गर्नेमा युनियन लाइफ इन्सुरेन्स रहेको छ। उक्त कम्पनीले 3 महिनामा 79 करोड बीमा शुल्क संकलन गरेको छ। तथ्याङ्क अनुसार नयाँ कम्पनीहरूले मात्र यस अवधिमा 2 अर्ब 76 करोड बीमा शुल्क संकलन गरेका छन्।